नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel CL online media. आजको बसाइमा हामीले तपाईलाई 25 वटा जिल्लाको प्राथमिक तहको रिक्त दरबन्दी असार मसान्तदेखि, यही असार मसान्तदेखि पौष मसान्तसम्म रिक्त भएका दरबन्दी 25 जिल्लाको 407 रिक्त दरबन्दी भएको छ। त्यस जिल्लाको कुन जिल्लामा कति रिक्त रहेको छ, यो जुन 81-82 साल वैशाखमा खुल्ने प्राथमिक तहको लागि चाहिँ यो प्लस हुनेछ, यो जानकारी गरायौँ। र तपाईँ जोडिन चाहनुहुन्छ भने हामीले यहाँभन्दा अगाडि प्राथमिक माध्यमिक निम्न माध्यमिक तहको शिक्षकको अनलाइन परीक्षा सञ्चालन गरेका थियौँ भने धेरै प्रश्नहरू पार्न सफल भएका थिए र धेरै मित्र पनि जोडिनु भएको थियो। अहिले हामीले मावि निमावि संयुक्त शिक्षक अनलाइन परीक्षा 100% उत्तीर्ण शिक्षक अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ असार साउन 1 गतेदेखि। तपाईँ जोडिन चाहनुहुन्छ भने आज हाम्रो सेट 5 रहेको छ। तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9849310709 बालाजु काठमाडौँ, 9849310709 बालाजु काठमाडौँ। र हामीले तपाईँले यस युट्युबमा सब्सक्राइब गर्नुहोला, किनभने हामीले प्रासका सम्भावित प्रश्नपत्र, अनलाइन परीक्षा, यसै गरी शिक्षक सेवाका विभिन्न सूचनाहरू र अनलाइन परीक्षाहरू सञ्चालन गरिरहेका छौँ। विगत 5 वर्षदेखि धेरैभन्दा धेरै प्रश्नहरू पार्न सफल भएका छौँ। र तपाईँ निम्न माध्यमिक र माध्यमिक र निम्न माध्यमिक तहको लाइसेन्सको अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने कृपया तुरुन्तै हामीलाई कल गर्नुहोला। तपाईँ 3जनाको जो संयुक्त जोडीमा आउन चाहनुहुन्छ, 3जना भएर एकैचोटि समूहगत आउन चाहनुहुन्छ भने तपाईँलाई मात्र रु 700 लाग्नेछ। एक महिनासम्म दैनिक अनलाइन परीक्षा साँझ 6 बजे हुनेछ। र तपाईँ एकल जोड्न चाहनुहुन्छ, आफू मात्र जोड्न चाहनुहुन्छ भने पनि हामी तपाईँलाई केही छुट गर्नेछौँ। तपाईँ हाम्रो माझमा हामीलाई कल गरेर हामीसँग जोडिन सक्नुहुनेछ। मोबाइल नम्बर 9849310709 बालाजु काठमाडौँ रहेको छ। हुन्छ, हामी तपाईँलाई रिक्त दरबन्दी 25 जिल्लाको राख्न गइरहेका छौँ। कृपया एकदमै ध्यान दिएर सुन्नुहोला। हामीले तपाईँलाई 2081 असार मसान्तदेखि पौष मसान्तसम्ममा रहेका प्राथमिक तहको रिक्त दरबन्दी 25वटा जिल्लाको लिएर आएका छौँ। पहिलो जिल्ला रहेको छ ताप्लेजुङमा असार मसान्तदेखि पुस मसान्तसम्म 5 रिक्त दरबन्दी 5 रहेको छ। यसै गरी मोरङमा 41 रहेको छ। यसै गरी सबैभन्दा बढी अहिलेसम्म होइन हामीले 25वटा जिल्लामध्ये मोरङमा धेरै, अब अर्को वैशाखमा धेरै कोटामा विज्ञापन हुनेछ। मोरङमा अहिले असार मसान्तदेखि पौष मसान्तसम्म मात्र रिक्त दरबन्दी 41 जना रहेको छ। यसै गरी सोलुखुम्बुमा 6 रहेको छ। यसै गरी खोटाङमा 13 रहेको छ, उदयपुरमा 6, यसै गरी ओखलढुङ्गामा 8 रहेको छ, सप्तरीमा 24 रहेको छ, यसै गरी सर्लाहीमा 17 रहेको छ, धनुषामा 25 रहेको छ, महोत्तरीमा 8 रहेको छ। यसै गरी पाँचथर जिल्लामा 13 रहेको छ भने सिन्धुलीमा 12 रहेको छ। यस्तै गरी दोलखामा 9 रहेको छ, सिन्धुपाल्चोकमा 7 रहेको छ, धादिङमा 9 रहेको छ। र तपाईँको जिल्ला आएन भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफ्नो जिल्लाको नाम सहित कमेन्ट गर्नुभयो भने भोलि हामी तपाईँकै जिल्लाको कति रिक्त दरबन्दी रहेको छ त्यो चाहिँ तपाईँको माझमा राख्नेछौँ। आफ्नो नामसहित कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर कमेन्ट गरिदिनुहोला। हामीले सिन्धुलीमा 12, यसै गरी धनुषामा 25, महोत्तरीमा 8, पाँचथरमा 13, सिन्धुलीमा 12, दोलखामा 6, सिन्धुपाल्चोकमा 7, धादिङमा 9, काठमाडौँमा 20, रामेछापमा 9, नुवाकोटमा 12, ललितपुरमा 15, भक्तपुरमा 10 रहेको छ। हामीले 20वटा जिल्लाको भनिसकेका छौँ। अब 5वटा जिल्ला रहेको छ। तपाईँको जिल्ला परेन भने कृपया कमेन्ट गर्नुहोस् है, तपाईँको नामसहित कमेन्ट गर्नु र आफ्नो जिल्ला कमेन्ट गर्नु होला, सर मेरो जिल्ला कति रहेको छ भनेर भोलि तपाईँको जिल्ला पर्नेछ। यसै गरी सब्सक्राइब गर्नुभएको छैन भने युट्युबलाई पनि सब्सक्राइब गर्नु नबिर्सनु होला। र माध्यमिक तहको लाइसेन्स लिन चाहनुहुन्छ, अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने कृपया जोडिनु होला। पोहोर सालको बसाइमा हामीले 80को बसाइमा हामीले हाम्रो अनलाइन परीक्षाबाट हामीले धेरैजनालाई जोडिएका थिएनौँ। 500 जनाको हामीले अनलाइन परीक्षा गरेका थियौँ भने त्यसमध्ये 300 जना उत्तीर्ण हुनुभएको थियो। धेरैभन्दा धेरै उत्तीर्ण गराउन सफल भएका थियौँ भने तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया पुनः जोडिन सक्नुहुनेछ। अनलाइन परीक्षा एकदमै तपाईँलाई सस्तो मूल्यमा हामीले गराएका छौँ। हुन्छ, अब हामी लाग्छौँ इलामतर्फ। इलाममा 15वटा रिक्त दरबन्दी रहेको छ प्राथमिक तहका लागि। यसै गरी काभ्रेमा 19, यसै गरी मकवानपुरमा रहेको छ 15, यसै गरी रौतहटमा 14, यसै गरी बारामा 19 गरी जम्मा 25 जिल्लामा असार मसान्तदेखि पौष मसान्तसम्ममा 407 रिक्त दरबन्दी रहेको छ प्राथमिक तहको। यो चाहिँ 2081 वैशाखमा खुल्ने प्राथमिक तहको लागि थप भएर थपिनेछ र त्यसपछि वैशाखदेखि असार मसान्तको अर्को डाटा आउनेछ। यसै गरी फागुनदेखि चैतको अर्को डाटा गरी तिनवटा डाटा सङ्कलन गरी प्राथमिक तहको विज्ञापन हुनेछ। तपाईँ युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र अनलाइन परीक्षा गर्न चाहनुहुन्छ मावि निमावि संयुक्त अनलाइन परीक्षा भने कृपया हाम्रो मोबाइल नम्बर 9849310709 बालाजु काठमाडौँमा हामीलाई कल गर्न।